गर्दाखेरि आजको दिनमा आज 25 गते असार भइसकेको छ। धेरै मानिसहरूले खेतहरू रोपिसकेका छन्। हाम्रो वरिपरि हरियाली बढ्न सुरु भइसकेको छ खेतीपातीको। तपाईँहरूको पनि असल समयहरू भइराखेको होला भन्ने म आशा गर्दछु। र आज हामी व्यवस्थाको पुस्तकमा हामी निरन्तर छौँ। व्यवस्थाको पुस्तकको 31 अध्यायको 6 पदलाई आज मैले लिएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पदलाई। यहाँ यसरी लेखिएको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन।
आमेन।
परमेश्वरको पढाइमा आशिष मिलेको होस्। यहाँनिर हामी के हेर्दैछौँ भनेदेखि फेरि पनि म दोहोऱ्याउँदछु कि परमेश्वरका छानिएका जातिहरू मिश्र देशमा दासत्वको जीवन जिएका अवस्थामा परमेश्वरले अब तिमीहरूको दासत्वको जीवन जिउन पुग्यो, अब तिमीहरूलाई म दिन्छु भनेर जुन दुध र मह बग्ने देश जसलाई इजरायल भनिन्छ, त्यो देशमा म लान्छु भनेर उहाँले त्यहाँबाट लिएर आउनु हुँदै थियो। र उहाँले उजाड स्थानमा 40 वर्षसम्म मानिसहरूलाई सहायता गर्दै इजरायलमा लानको लागि उहाँले बाटामा मानिसहरू आउँदैछन्। र ती सबै मानिसहरूको एउटा लिडरको रूपमा, एउटा अगुवाको रूपमा परमेश्वरले मोसालाई छान्नु भएको छ। र मोसासँग परमेश्वर सिधा सिधा बोल्नुहुँदछ र मोसा र परमेश्वर कुरा गर्नुहुन्छ। र अनि परमेश्वरको कुरा जस्तोको तस्तै इजरायलीहरूलाई सिकाउनलाई मोसालाई परमेश्वरले प्रयोग गरे अनुरूप अनि मोसाले यहाँ मानिसहरूलाई सिकाउँदै इजरायलभित्र पस्ने योग्यको बनाउँदै परमेश्वरमा कसरी व्यवहार गर्नुपर्छ र तिमीहरूमा परमेश्वरले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा सिकाउँदै आउँदै गर्दा आउँदै 40 वर्षको अवधिमा पहिलाका ती जवानहरू सबै बुढा भएर मरिसकेका छन् र अब बाँकी रहेका छन् जो पहिला बच्चाहरू थिए तिनीहरू जवानहरू भएका छन्। अब परमेश्वरले दोस्रो पुस्तालाई इजरायलमा लाने योजना मुताबिक परमेश्वरले भन्नुभएको छ मोसालाई, मोसा तँ चाहिँ तेरो कारणले गर्दाखेरि त इजरायल पस्न पाउने छैनस्, त्यसैले अरूहरूलाई योग्य बनाउनलाई तालिम दिएर योग्य बना र तँलाई त्यो जिम्मेवारी दिएको छु भनेर परमेश्वरले भनेअनुसार मोसाले यी मानिसहरूलाई जो जवानहरू छन्, उनीहरू जो योद्धाहरू पनि हुन्, अनि उनीहरूलाई तयार गर्ने क्रममा परमेश्वरको आज्ञा पालन गर्नु नै मुख्य कुरा हो भनेर उसले सिकाइराखेको अवस्था छ। र आजको दिनमा यहाँनिरसम्म आइपुग्दाखेरि मोसा 120 वर्षको भएको छ। मोसा 120 वर्षको बुढो मान्छेले जवानहरूलाई अर्ती उपदेश दिइरहेको छ। परमेश्वरले जे भन्नुभएको थियो उसलाई त्यो प्रकारको अर्ती उपदेश उनीहरूलाई बताइराखेको छ। र यहाँनिर आएर मोसालाई परमेश्वरले भन्नुभयो, अब त्यहाँ जान पाउँदैनस्, तेरो मृत्यु नजिकै आएको छ, अब त तेरो पिता पुर्खाकोमा जानेछस्। अनि त्यही कुरालाई मध्यनजर गरेर मोसाले प्रभुलाई भनेको छ कि अब उसो भए म पछि कसले अगुवाई गर्छ त भन्दाखेरि प्रभुले भन्नुभएको छ, म त पछि त्यहाँ उनीहरूलाई अगुवाई गर्ने व्यक्तिको रूपमा यहोशूलाई छानेको छु, यहोशूलाई छान्दछु, त्यसर्थ उसलाई पनि त सिका भने अनुरूप मोसाले यहोशूलाई पनि सिकाइराखेको छ। अब यहाँनिर आएर मोसाको अन्तिम आदेशको रूपमा परमेश्वरमा एउटा विश्वासयोग्य भएर उसले ती व्यक्तिहरूलाई अन्तिम आदेश दिइराखेको अवस्था छ। र उसले भन्दछ, के भन्दछ?
तिमीहरू के त भन्दाखेरि त्यहाँ जाँदा हुँदै इजरायलभित्र पस्दा हुँदै तिमीहरूलाई जुन प्रकारले दिएको राज्य छ त्यो राज्यमा पापिष्टहरू छन्, मूर्ति पूजकहरू छन्, खराब मानिसहरू छन्। त्यस कारणले तिमीहरूको हातमा उनीहरूलाई सुम्पिदिन्छु, तिमीहरूले उनीहरूलाई विजय हासिल गर्नु र तिमीहरू त्यो देशमा उनीहरूलाई लखेटेर, उनीहरूलाई जितेर, उनीहरूमाथि विजय प्राप्त गरेर तिमीहरूलाई दिन्छु भनेको देशमा बस्नु भन्दाखेरि अनि उनीहरू ती यो जवानहरूलाई त्यहाँको अवस्था हेर्दा हेरेर अनि मोशाले भन्दछ, परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ, म त हुँदिनँ, तर स्वयं परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ, तिमीहरूलाई कहिल्यै पनि उहाँले छोडेर जानुहुने छैन, किनभने परमेश्वरले नै मिश्र देशदेखि तिमीहरूलाई कहिल्यै छोड्नु भएको छैन र तिमीहरूलाई कहिल्यै छोड्नुहुने पनि छैन। तिमीहरूको साथमा परमप्रभु परमेश्वर स्वयं जानुहुनेछ, तिमीहरूकै सामुन्ने ती मानिसहरूलाई हटाउनुहुनेछ उहाँले, तर तिमीहरूले लडाइँ गर्नुपर्नेछ। तिमीहरूले नै हेर्नेछौ, देख्नेछौ कसरी परमेश्वरले तिमीहरूको शक्तिभन्दा बाहिरबाट अचम्म प्रकारले तिमीहरूले कसरी ती तिमीहरूभन्दा पनि शक्तिशाली मानिसहरूलाई लडाइँ गरेर त्यहाँ जानेछौ भन्ने कुराको साक्षी तिमीहरू पनि हुनेछौ। र तिमीहरू एकदमै साहसी बन्नु, नडराउनु नि। फेरि मान्छे ठुला छन्, बलिया छन्, हतियार लिएर ग्वार आयो भनेर नडराउनु। तिमीहरू साहसी हुनु, बलिया हुनु। किन साहसी हुनु पर्यो? किनभने जो परमेश्वर हुनुहुन्छ, जो देखिनुहुन्न तर तिम्रो साथमा हुनुहुन्छ, विश्वास गर। यहाँनिर आएर विश्वासको कुरा गरिएको छ। विश्वास गर, विश्वास गर कि तिमीहरूसँग परमेश्वर हुनुहुन्छ। जब जब तिमीहरू साहसी र अनि तिमीहरू बलिया र साहसी हौ, किनभने एउटै कारण छ, परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। म त जाँदिनँ, तर मेरो सट्टामा यहोशूले तिमीहरूलाई अगुवाई गर्नेछ। अनि यहोशूले अगुवाई गर्नेछ। यहोशूले भनेको मान्नु, यहोशूले भने अनुसार गर्नु। परमेश्वरले यहोशूसँग बोल्नुहुनेछ अनि यहोशूले तिमीहरूलाई बताउनेछ। अनि त्यो प्रकारले तिमीहरूले त्यहाँ काम गर्नु, लडाइँमा जानु, डर नमान्नु, साहसी हुनु। अनि तिमीहरूले आफ्नो मिसन, आफ्नो काम पुरा गर्न सक्दछौ। तिमीहरूले अगाडि ठुलो मान्छे, धेरै मान्छे देखेर डराउनु पर्दैन, तर तिमीहरूसँग किन डराउनु पर्दैन? तिमीहरूसँग परमेश्वर हुनुहुन्छ भनेर भनिराखेको अवस्था छ। अनि यहाँनिर आएर त्यो मोशाले यहोशूलाई पनि भन्दछ, 7 पदमा गएर भन्दछ कि मोशाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूको सामुन्ने उसलाई अगुवाको रूपमा चुनेको कुरा बताएको छ। सबै इजरायलीहरूले थाहा पाएका छन् कि अब मोशा 120 वर्षको भइसकेको छ, ऊ जान सक्दैन, जान चाहन्थ्यो तर ऊ जान सक्दैन, किनभने परमेश्वरले उसलाई त्यहाँ जानको लागि अनुमति दिनु भएन। अनि त्यसैले गर्दाखेरि आफूभन्दा पछाडि आफ्नो काम गर्ने जुन मोशा यहोशू छ, यहोशूलाई पनि उसले भन्दैछ, तिमी साहसी हौ, बलिया हौ, किनकि परमप्रभु तिमीसित हुनुहुन्छ। यहोशू तिमीसँग परमप्रभु हुनुहुन्छ। परमप्रभुले शपथ खाएर दिन्छु भनेर भनेको जुन जमिन छ, देश छ, त्यसमा तिमीले अब यी मानिसहरूलाई लिएर जानु पर्दछ। तिमीसँग परमेश्वर हुनुहुनेछ। परमप्रभु तिम्रो अघि जानुहुनेछ, तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै पनि त्याग्नुहुने छैन, कहिल्यै पनि छोड्नुहुने छैन। नडराऊ हे यहोशू, तिमी नडराऊ, नडराऊ। तिमी एक्लो छु भनेर तिमीले डर मान्नु पर्दैन। तिमी के छौ त भन्दाखेरि परमेश्वरसँग छौ। त्यसले गर्दाखेरि जाऊ, उत्साहित भएर जाऊ, बलवान भएर जाऊ, साहसी भएर जाऊ, नडराइकन जाऊ, किनकि सर्वोच्चको परमेश्वर, सर्वशक्तिमान परमेश्वर तिम्रो साथमा हुनुहुन्छ भनेर यहोशूलाई पनि यहाँनिर मोशाले के गरिराखेको छ त भन्दाखेरि उत्साह दिइराखेको छ। आज बिहानको वचन अनि उत्साहको वचन हामी भन्दछौँ यसलाई। अनि इजरायलभित्र पस्ने बेलामा जुन मोशाले जुन प्रकारले दिएको उत्साह छ, त्यो उत्साह चाहिँ इजरायलीहरूलाई दिएको छ। त्यसपछि इजरायलीहरूको सामुन्ने यहोशूलाई पनि दिएको छ। अनि त्यो उत्साहको एउटै मात्रै कारण को हो त भन्दा परम धन्य परमेश्वर, जो विश्वासयोग्य हुनुहुन्छ, जसले म तिमीहरूको साथमा हुन्छु भनेपछि उहाँ हाम्रो साथमा हुनुहुन्छ। र उहाँले के गर्नुहुन्छ ती इजरायलीहरूलाई के गर्नु पर्यो त भन्दाखेरि परम प्रभु मेरो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ भनेर विश्वास गर्नुपर्ने अवस्था थियो। अनि विश्वास गर, तिमीहरूको साथमा परम प्रभु हुनुहुन्छ। फेरि कहिल्यै पनि यो दोहोऱ्याएर नभन कि हामी मिश्र देशमै जान पाए हुन्थ्यो, उतैको लसुन र प्याज मिठो हुन्थ्यो, यतातिर त खै किन केही पाएन भनेर नभन। अब तिमीहरूले त्यहाँ पसेपछि दुध र महको देश पाउनेछौ। प्याज र लसुन त के कुरा, दुध र महको देश तिमीहरूले पाउनेछौ। त्यस कारणले गर्दाखेरि तिमीहरू त्यहाँ पस, तिमीहरू जाऊ, तिमीहरूलाई दिन्छु भनेर परमेश्वरले बाचा गर्नुभएको छ। त्यसकारण तिमीहरू त्यहाँ जानु पर्दछ। अनि ती मानिसहरूलाई मोशाले भन्दैछ, हेर तिमीहरूले कति हेऱ्यौ, तिमीहरूको 40 वर्षसम्म तिमीहरू त्यो उजाड स्थानमा हुँदाखेरि तिमीहरूलाई के कुनै रोग लाग्यो? लागेन। तिमीहरूको के जुत्ता फाट्यो? फाटेन। तिमीहरूको के लुगा फाट्यो 40 वर्षसम्म? फाटेन। अनि तिमी किन तिमीहरू परम प्रभु त्यो तिमीहरूले गर्दा तिमीहरू त्यत्रो उजाड स्थानमा हुँदा पनि तिम्रो जुत्ता नफाट्नु, तिम्रो लुगा नफाट्नु भनेको मतलब के तिमीहरूले गर्दा हो? होइन, तर चाहिँ परमेश्वरको कारणले गर्दाखेरि त्यो भएको छ भनेर यस्ता धेरै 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 आश्चर्य कर्महरू परमेश्वरले तिमीहरूको सामुन्ने गर्दै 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 तिमीहरूलाई यहाँसम्म अहिले 40 वर्षदेखि ल्याउनु भएको छ। यस कारणले गर्दा अब त्यहाँभित्र छिर्दा पनि, इजरायलमा छिर्दा पनि परमप्रभुले तिमीलाई दिन्छु भनेको देशमा तिमीहरूले कब्जा गरेर बस्ने बेलामा पनि तिमीहरूले के हुनुपर्छ त भन्दाखेरि तिमीहरूसँग को हुन्छ? परमप्रभु हुनुहुन्छ। परमेश्वरले मागेको तर एउटै कुरा के? आज्ञाकारी हुनु। आज्ञाकारी हुनु भनेको मान्नु। तिमीहरूले जब जब भनेको मान्छौ, यसभन्दा पछिका पुस्तकहरूबाट पनि हामी धेरै राजाहरू पनि हामी देख्दछौँ, उनीहरूले जुन जुन राजाले आज्ञाकारी भएका छन्, धेरै राजाहरू अनाज्ञाकारी जीवन जिएका छन्। अनाज्ञाकारी जीवन जिनेहरूलाई मारिएको छ, अर्काले आएर तुरन्तै आक्रमण गरेर देश नै लुटेर लगेको छ, मानिसहरूलाई जितेको छ, विजय हासिल गरेको छ। तर जुन राजा जसले परमेश्वरको आज्ञा पालन गरेको छ, उहाँलाई आदर गरेको छ, ती मानिसहरू, ती राजाहरूलाई परमेश्वरले हर तरहबाट सुरक्षा दिनुभएको छ। आमेन। अनि यस्तै किसिमको आज हामीले यो वचनबाट हामी के सिक्दछौँ त भन्दा जसरी परमेश्वरले मोशासँग बोल्नुभयो, मोशा एउटा लिडर थियो। अनि आजको चर्चलाई पनि हामीले इजरायलको रूपमा हामीले लियौँ भनेदेखिलाई अनि ती इजरायलीहरूलाई, त्यो चर्चलाई एउटा गाइड गर्ने एउटा के भन्छ त्यहाँ गोठालो हुँदछ। त्यो गोठालोसँग परमेश्वर बोल्नुहुँदछ, सपनामा होस्, विपनामा होस्, अनि वचनद्वारा होस्, कसरी होस्, परमेश्वरले उसको हृदयमा बोल्नु भएको हुन्छ। त्यसैले त्यो गोठालोले भन्दछ मानिसहरूलाई सिकाउनलाई आज परमेश्वरले मसँग बोलेर यो वचन दिनुभएको छ भनेर प्रचार गर्दछ। अनि त्यस्तै किसिमले अनि जसरी मोशाले इजरायलीहरूलाई बलिया हौ, साहसी हौ भनेर उत्साह दिँदछ, त्यस्तै आज मण्डलीमा पनि परमेश्वरले चुनेको एउटा गोठालोले के गर्दछ, मण्डलीका मानिसहरूलाई निरुत्साहित गर्ने काम, शोषण गर्ने काम गर्दैन, तर के गर्दछ त भन्दाखेरि उत्साहित बनाउने काम गर्दछ, परमेश्वरको मार्गमा हिँड्नलाई सिकाउने काम गर्दछ, बलिया हौ, साहसी हौ भनेर सिकाउने काम गर्दछ। आज निरन्तर रूपमा हामीहरू साहसी हुन जरुरी छ। त्यस्तै गरिकन पनि परमेश्वरले जुन प्रकारको गोठालो छानेको छ, अनि त्यो गोठालो भन्दा पछिको गोठालो छान्नलाई पनि परमेश्वरले देखाउनु भएको हुन्छ। तर आजका मण्डलीहरूमा जुन गोठालो छानिएको छ, उसले आफू नहुँदाको अवस्थामा अर्को गोठालो छान्न मन पराउँदैनन्, किनभने त्यो गोठालो छान्यो भनेदेखि मेरो खुट्टा तान्छ कि भन्ने डर हुँदछ, अनि आफूले मात्रै गर्दछन्। तर हामी कहाँ त्यसो नहोस्, किन यहाँ परमेश्वरले मोशालाई छान्नुभयो। मोशापछि परमेश्वरले यहोशूलाई छान्नुभयो।
अनि यहोशूलाई जसरी परमेश्वरले छान्नुभयो, परमेश्वरले छानेको मान्छेलाई मोशाले सिकाइराखेको छ, उत्साह दिइराखेको छ। तिमीले अब म पछि तिमीले यो सबैलाई, यो सारा इजरायलीहरूलाई तिमीले नै गाइड गर्नुपर्नेछ, अब तिमी तयार हुनुपर्दछ भनेर मोशाले सिकाइराखेको अवस्था छ। यसै प्रकारले परमेश्वरको जुन उपस्थिति, जुन प्रकारको उपस्थिति सर्दै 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 अनि अनन्तसम्म जाने छ। जसरी पावलले भनेको त्यो तिमोथीलाई धेरै मानिसहरूको सामुन्ने जुन प्रकारले मैले तिमीलाई सिकाएको छु, जस्तो मैले परमेश्वरको वचन जस्तो पाएको छु त्यस्तै तिमीलाई सिकाएको छु, अब तिमीले पनि अरू सिकाउन सक्ने मानिसहरूलाई जस्ताको तस्तै मैले सिकाएको जस्तो अनुसारले सिकाइदेऊ भनेर तिमोथी 2:2 तिर हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा, आज अरू मण्डलीमा पनि हामी के हुनुपर्दछ, अरू जस्तो हामी होइन, हामी फरक हामीले गर्नुपर्दछ। किन परमेश्वरको वचनलाई जस्ताको तस्तै के हो त्यो भनेर जस्ताको तस्तै हामीले सिकाउन जरुरी छ। सिक्नेहरूले पनि आँखा खोलेर सिक्न जरुरी छ, सिक्नेहरूले पनि अल्छी नमानिकन सिक्न जरुरी छ। किनभने अब यसपछि यो मेरो पालि आउँदैछ, मैले पनि जस्ताको तस्तै सिकाउनु पर्छ भनेर अनि सोचेर त्यो अनुसार अगाडि बढ्नुपर्ने अवस्था छ। किनभने येशूले पनि मोशासँग सिक्यो, अनि यसरी जसरी पावलले पनि हन्नासँग सिक्यो, सिकेर जस्तो सिकेको परमेश्वरको वचनलाई राम्रोसँग सिकेन भनेदेखि परमेश्वरको वचन अरूलाई भन्ने बेलामा कि थपिन्छ आफ्नो तर्फबाट कि घटाइन्छ आफ्नो तर्फबाट, अन्जानले अज्ञानताले यो कुरा क्षम्य हुँदैन। त्यस कारणले गर्दा आज हामीले गहिरो गहिरो प्रकारले कुन प्रकारले यो परमेश्वरको वचनलाई हामी असल प्रकारले बुझ्न पर्दछ भनेर हामी क्लासहरू पनि गरिराखेका छौँ। र अनि तपाईँ हामी सबैजनाले नबुझेको यो कसरी हुन्छ भन्ने कुरा, नबुझेको कुरा हामीहरूले हावाका तालमा परमेश्वरको वचन होइन, तर चाहिँ ठिक प्रकारले, सही प्रकारले, अनि हामीले सतै प्रकारले होइन, गहिराइमा गएर हामीले परमेश्वरको वचनलाई बुझेर, सिकेर, मेहनत गरेर अनि अरूलाई हामीले सिकाउन जरुरी छ। अनि आजको बिहानको यो व्यवस्थाको 31 अध्यायको 6 पदबाट लाई लिएर म जसरी मोशाले इजरायलीहरूलाई र तल गएर साथमा यहोशूलाई जसरी बलिया हौ, साहसी हौ, किनभने परमेश्वर तिमीसँग हुनुहुन्छ, तिमीले अब परमेश्वरको काम गर्नुपर्नेछ भनेर जसरी आफ्नो ले गरेको कुरा ह्यान्डओभर गर्दैछ, त्यसै गरिकन आज यो वचनद्वारा, परमेश्वरको वचनद्वारा सबैजनाले अब मैले काम गर्नुपर्ने कुरा के भनेदेखि परमेश्वरको वचनलाई सही प्रकारले, परमेश्वरले दिएको कुरालाई सही प्रकारले मैले अरू मानिसहरूलाई गाइड गर्नुपर्छ र त्यो दिन आउँदैछ भनेर तयार हुन सबैजनाले जरुरी छ। किनभने अहिले संसारमा झुटा शिक्षाहरू छन्, कुनै झुटा शिक्षाहरू पत्ता लगाउन सक्दैन, कोही अनुग्रहबाट मात्र भन्छन्, व्यवस्थालाई वास्ता गर्दैन। यदि व्यवस्थाद्वारा अनुग्रह प्राप्त हुँदैन, अनुग्रहबाट मात्रै स्वर्ग जाइन्छ, व्यवस्था मतलब छैन, मृत्यु आउँछ भने उसो भएदेखि उसो भए क्रिस्चियन भएर बलात्कारतिर लागे भयो, बलात्कारको पेसा खोले भयो, अनि व्यभिचारको पेसा खोले भयो, अनि त्यस्तै मूर्ति पूजाको पेसा खोले भयो, मूर्ति बेच्ने पैसा त हिन्दू देश हो, त्यो राम्रो राम्रो मूर्तिहरू बनायो भने कति त्यो धेरै धेरै पैसा कमाउँछ होला। किनभने त्यो मूर्ति पूजा नगर भन्ने कुरा त व्यवस्थामा लेखिएको छ। अनि आखिरी अनुग्रह भइहाल्छ, व्यवस्था चाहिँदैन भन्ने हो भने यी सबै काम गर्नु होइन भनेदेखि परमेश्वरको आज्ञा पनि पालन गर्नु पर्दछ भने अनि मात्रै अनुग्रह आउँछ भने हामीले त्यही अनुसारले बुझेर आज जीवन जिउनु पर्दछ, प्रभुको सेवा गर्नु पर्दछ। तपाईँ बलियो हुनुहोस्, साहसी हुनुहोस्। तपाईँको अगाडि धेरै समस्याहरू आउन सक्छन्, तपाईँका त अगाडि डर लाग्दा समस्याहरू आउन सक्छन्। ती समस्याहरूको समाधान तपाईँ आफै गर्न सक्नुहुन्न होला, तर परम प्रभु तपाईँको साथमा हुनुहुन्छ। कतिलाई समस्या छ, कतिलाई घरायसी समस्या छ, कसैलाई जीवनमा समस्या छ, कतिलाई कस्तो प्रकारको नाना प्रकारका समस्याहरू होला, तर ती समस्याहरूको समाधान तपाईँ एक्लैले त गर्न सक्नुहुन्न। तर परमेश्वर, याद राख्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ। यदि तपाईँ विश्वास गर्नुभयो, परमेश्वर तपाईँ मसँग हुनुहुन्छ भन्ने विश्वास गर्नुभयो भने परमेश्वरले नै तपाईँका ती सबै समस्याहरू, पीरहरू, सबै ती शत्रुहरू, त्यो शत्रुहरू जसले तपाईँलाई टेन्सन दिइरहेको छ, पीर गरिरहेको छ, तपाईँको दिमागमा देखिने शत्रु, नदेखिने शत्रु, सबै कुरालाई नष्ट भ्रष्ट गर्ने, खत्तम गर्ने, नाश गरेर तपाईँलाई सर्वशक्तिमानको मार्गमा र छत्र छायामा राख्ने काम परमेश्वर स्वयंले गर्नुहुनेछ।
आमेन।
आमेन। हुन्छ, आजको वचन हामी यति नै राख्नेछौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष अनुग्रह गर्नुभएको होस्। आमेन।
आमेन।